कसैको आश नगर्नु भर नपर्नु, कसैको आश नगर्नु भर नपर्नु, पुरा नहुने कुराहरू रहर नगर्नु, पुरा नहुने कुराहरू रहर नगर्नु। सान्त्वना दिँदै पिठी पछाडि कुरा काट्छन् यहाँ, सान्त्वना दिँदै पिठी पछाडि, सान्त्वना दिँदै पिठी पछाडि कुरा काट्छन् यहाँ। मनको कुरा सबै सामु उजागर नगर्नु, मनको कुरा सबै सामु उजागर नगर्नु। बरु काँडाकै पोल्टोमा रहनु ए फुल, बरु काँडाकै पोल्टोमा रहनु ए फुल। सकेसम्म भमरासँग सफर नगर्नु, सकेसम्म भमरासँग सफर नगर्नु। जस्तो कर्म गर्यो, जस्तो कर्म गर्यो त्यस्तै फल मिल्ने त हो, जस्तो कर्म गर्यो त्यस्तो फल मिल्ने त हो। ए मान्छे कसैलाई जानी जानी असर नगर्नु, ए मान्छे कसैलाई जानी जानी असर नगर्नु। स्वार्थी हुन्छन् पापी हुन्छन् यहाँ मान्छेहरू, स्वार्थी हुन्छन् पापी हुन्छन् यहाँ मान्छेहरू। आफ्नो दिलमा कसैको घर नगर्नु, कसैको आश नगर्नु, भर नपर्नु, पुरा नहुने सपना रहर नगर्नु। हजुर सम्पूर्णमा नमस्कार, दर्शन, रात्रिकालीन अभिवादन टक्र्याउन चाहन्छु। दिनेश एफएम 93.1 मेगाहर्ज धनगढीको साहित्यिक प्रस्तुति कार्यक्रम स्पन्दनको फेसबुक लाइभ धनगढीबाट सदाको आइतबार चाहिँ आज म पुष्पा बडैला सजल हजुरहरूमाझ उपस्थित भइसकेकी छु। साहित्यिक यात्राको धड़कन, जय साहित्य जय स्पन्दन भन्ने मूल उद्गारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आँगनीमा सम्पूर्ण साहित्यिक अनुरागीहरूप्रति एकदमै स्वागत गर्न चाहन्छु। म हजुरहरूलाई नमन गर्न चाहन्छु। अबको एक घन्टाको बसाइसम्म हजुरहरूको भरपुर साथ रहनेछ भन्ने मैले विश्वास गरेकी छु। कमी कमजोरीहरूलाई औँल्याएर हौसला, माया, प्रेम गरिदिनु होला भन्ने मैले आशा गरेकी छु। र कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि यतिखेर म सम्झन चाहन्छु यसै कार्यक्रमका अध्यक्ष रवि खड्का रोदन दाजुलाई एकदमै नमन गर्न चाहे मैले। उपाध्यक्ष लोचन फुलको थुङ्गा दाजुलाई दर्शन भन्न चाहे। संस्थापक चन्द्र थापा सर, प्रमुख सल्लाहकार एमपी पाण्डे, सल्लाहकार अमर खड्का, हरिश जोशी र सदस्यहरू शारदा पाण्डे, आयुष्मा आशा, धर्मराज जोशी, यमराज खड्का, राम देउबा, हरि सुनार, दलसाई ठकुरी, रमिता चन्द ऋतु, सुरेश पाण्डे र अपेक्षा अपीलाई एकदमै सम्झिन चाहन्छु। र हाम्रो स्पन्दन टिमको होल युनिटलाई सम्झिँदै यतिखेर म कार्यक्रम अगाडि बढाउन चाहन्छु। सम्पूर्णलाई फेरि पनि नमन टक्र्याउन चाहे। यति भन्दै म कार्यक्रमलाई अगाडि बढाउनतिर लाग्छु। यतिखेर हेर्दै हुनुहुन्छ एमपी पाण्डे दाजुले, चन्द्र थापा सर, एकदमै जो जसले हेरिराख्नु भएको छ एकदमै धन्यवाद दिन चाहन्छु। र हाम्रो स्पन्दन परिवारको आँगनीमा एकदमै स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई लाइक, सेयर, कमेन्ट गरेर हौसला बढाइदिनु हुनेछ भन्ने मैले आशा गरेकी छु। र कार्यक्रमको अन्तिममा म हजुरहरूलाई केही कुरा भन्ने छु र त्यसको लागि हजुरहरूले कार्यक्रम अन्त्यसम्म हेरिदिनु पर्ने हुनेछ। यसै क्रममा म कार्यक्रम अगाडि बढाउन चाहन्छु। नमस्ते भन्नुभएको छ तिला लेकालीज्यूले, एकदमै नमस्ते गर्न चाहे। बसन्त राज गौतमजीले राम्रो कार्यक्रम भन्नुभएको छ, एकदमै धन्यवाद छ हजुरलाई। दामी छ दिजु भन्नुभएको छ रमेश भाइले, एकदमै thank you भाइ। हजुर नमन भन्नुभएको छ, नमस्कार साहित्यिक मन मुटुहरूमा भनेर दुर्गा पन्तज्यूले उपस्थित जनाइसक्नु भएको छ। हाम्रो लोचन फुलको थुङ्गा दाजु पनि उपस्थित हुनुभएको छ। यतिखेर मैले उहाँले पठाएको गजलतिर लाग्दैछु। ऊ खेल्नुसम्म खेली मेरो मुटु गुडिया बनाएर, ऊ खेल्नुसम्म खेली मेरो मुटु गुडिया बनाएर, जान मान्दिन मुटुमै बस्से मुटु तकिया बनाएर। वाह, जान मान्दिन मुटुमै बस्से मुटु तकिया बनाएर, आफ्नो शरीर पुछ्नु।
आफ्नो शरीर पुस्नु जसले स्पर्श गर्नु जस्तै हो, आफ्नो शरीर पुस्नु जसले स्पर्श गर्नु जस्तै हो। आपसमा राखेको छु उसलाई तौलिया बनाएर, आपसमा राखेको छु उसलाई तौलिया बनाएर। पत्र टुटाउँथ्यो पानीले पीडा आँसुलाई बोध भयो, पत्र टुटाउँथ्यो पानीले पीडा आँसुलाई बोध भयो। म पखालिएको छैन बसेको छु दुनियाँ बनाएर, म पखालिएको छैन बसेको छु दुनियाँ बनाएर। कदापि बादल हुँदैन धुवाको मुलो उस्तै देख्दैमा, कदापि बादल हुँदैन धुवाको मुस्लो उस्तै देख्दैमा। माया अमर हुन्छ राखिन्न उसलाई बिया बनाएर, माया अमर हुन्छ राखिन्न उसलाई बिया बनाएर। कसैको नजरमा असल हुनु राम्रो हुनु छ भने, कसैको नजरमा असल हुनु राम्रो हुनु छ भने, नबस्नु फुलको थुङ्गाको मुटु छिया छिया बनाएर, नबस्नु फुलको थुङ्गाको मुटु छिया छिया बनाएर। आहा, कति राम्रो गजल पठाउनु भएको छ हाम्रो लोचन फुलको थुङ्गा दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो भइरहेको छ सजलजी भन्नुभएको छ हाम्रो अपी खुसीज्यूले, एकदमै धन्यवाद दिन चाहन्छु मिस हजुरलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी लोचन फुलको थुङ्गा दाजुबाटै बिल्कुलै नयाँ डोटेली गजल भनेर पठाउनु भएको छ। मेरो डोटेली भाषामा त्यति राम्रो छैन, तर पनि म यो गजललाई न्याय दिनेतर्फ लाग्छु। हजुरहरूले स्वीकार्नुहुनेछ भन्ने मैले आशा राखेकी छु। आफ्नी मती बिगडी कैखी के भनु, आफ्नी मती बिगडी कैखी के भनु, हुनी खानी घरबार खडी कैखी के भनु, हुनी खानी घरबार खडी कैखी के भनु। अघि पछि कोही मुखै नबोल्ला रक्सी, अघि पछि कोही मुखै नबोल्ला रक्सी खाइकी तडी कैखी के भन्नु, रक्सी खाइकी तडी कैखी के भन्नु। इजा बुवा मर्या माइत बाण पड्यो, इजा बुवा मर्या माइत बाण पड्यो, दिनै रात पढी कैखी के भन्नु, दिनै रात पढी कैखी के भन्नु। हिट्याइ बाटा पाछा लाग्दा जो भ्यालै, हिट्याइ बाटा पाछा लाग्दा जो भ्यालै, मेरी जोइ राम्ररी कैखी के भन्नु, मेरी जोइ राम्ररी कैखी के भन्नु। मान्छे भए त हान्या थ्या सम्झाउने थ्या, मान्छे भए त हान्या थ्या सम्झाउने थ्या, भई उडन्या चडी कैखी के भन्नु, भई उडन्या चडी कैखी के भन्नु। आहा, धेरै राम्रो छ दाजु, धन्यवाद छ। राम देउबाज्यू हार्दिक नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हाम लगायत प्रस्तोता म्याम भन्नुभएको छ, एकदमै नमन गर्न चाहे सर हजुरलाई। मिठो रचना भन्नुभएको छ, धन्यवाद। यतिखेर मलाई राम देउबाज्यूको गजल प्राप्त भएको छ। ऊ चरी हो यार चरीलाई गाउन दिनुस्, ऊ चरी हो यार चरीलाई गाउन दिनुस्, हरेक बाटोमा गुड लगाउँछ लगाउन दिनुस्, हरेक बाटोमा गुड लगाउँछ लगाउन दिनुस्। बेफिकर रहनुस् तपाई, बेफिकर रहनुस् तपाई उसका पीडाहरूमा, बेफिकर रहनुस् तपाई उसका पीडाहरूमा, ऊ पीडा रोप्छ त फल पाउन दिनुस्, ऊ पीडा रोप्छ त फल पाउन दिनुस्। आहा, राम्रो छ एकदमै। ऊ रमाउँछ औधी रुखका हाँगा हाँगाहरूमा, ऊ रमाउँछ औधी रुखका हाँगा हाँगाहरूमा, खोज्न आउँछ अनि दाना आउन दिनुस्, खोज्न आउँछ अनि दाना आउन दिनुस्। कसरी सम्झाउँ म तिमीलाई ऊ चरी हो भनेर, कसरी सम्झाउँ म तिमीलाई ऊ चरी हो भनेर, सबै वनपाखा धाउँछ त धाउन दिनुस्, सबै वनपाखा धाउँछ त धाउन दिनुस्। ऊ सिकारी हो यार सिकार गरिरहन्छ, ऊ सिकारी हो यार सिकार गरिरहन्छ, लगाउला लोभ सिकारीको लगाउन दिनुस्, लगाउला लोभ सिकारीको लगाउन दिनुस्। हजुर, डोटी साइल हाल भारतबाट हामीलाई सम्झिनु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। हजुर, एकदमै धन्यवाद छ मिठो प्रतिक्रियाको लागि।
असल वाचन सलाम छ बहिनी भन्नुभएको छ। एकदमै नमन गर्न चाहे दाजु यो हौसलाको लागि। हजुरको हौसलाले गर्दा फेरि पनि म लाइभमा जोइन भएकी छु। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ दाजु, म अप्सन खोल्छु, म जोड्छु हजुरलाई। जोड्नु भन्नुभएको छ, मैले एडिङमा राखेको छु दाजु, हजुरलाई म जोड्छु। जसले आफ्नै मुखार बिन्दुबाट आफ्ना रचनाहरू सुनाउन चाहनुहुन्छ भने कलमी भनेर लेख्नुहोला। दाजु एकदमै स्वागत छ हजुरलाई कार्यक्रममा।
एकैछिन बहिनीलाई पनि धेरै पछि यो आगनीमा पाउँदा हामी एकदमै खुसी छु, धेरै धेरै स्वागत छ। आउँदा दिनहरूमा पनि बहिनीको यस्तै यस्तै सक्रियता रहनेछ।
हजुर, धेरै धेरै धन्यवाद दाजु। हजुर
आज कार्यक्रम अहिलेसम्म भव्य भइरहेछ, अझै भव्य हुनेछ। साहित्यिक यात्राको धड़कन, जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटहरूमा म लोचन फुलको थुङ्गाको तर्फबाट सबैलाई साहित्यिक नमन।
हजुर,
म एउटा गजल चाहिँ सुनाउने छु। सायद कुन गजल परेछ मेरो चाहिँ, जुन छ म त्यही सुनाउने छु।
हुन्छ दाजु,
यो चाहिँ 2 दिन अगाडि लेखिएको हो, कहीँ भाषण पनि गऱ्यो होला सायद, म त्यही सुनाउने छु।
हुन्छ हुन्छ।
आफ्नै अहोभाग्य सम्झिएर सम्मान सम्झिएर, आफ्नै अहोभाग्य सम्झिएर सम्मान सम्झिएर म अल्मलिएँ आभूषण, आफ्नै अहोभाग्य सम्झिएर सम्मान सम्झिएर म अल्मलिएँ आभूषण मूल्यवान सम्झिएर, बोझिलो रुख हुँ म चराहरूको जमघटमा, बोझिलो रुख हुँ म चराहरूको जमघटमा, बोझिलो रुख हुँ म चराहरूको जमघटमा, मात्र लट्ठिन पुगे विधिको विधान सम्झिएर म अल्मलिएँ आभूषण मूल्यवान सम्झिएर। आगोसँग आउँदै जाँदै छुटेपछि के समात्नु, आगोसँग आउँदै जाँदै छुटेपछि के समात्नु, आगोसँग आउँदै जाँदै छुटेपछि के समात्नु, हातको पानी निचलाई रक्तदान सम्झिएर मात्र लट्ठिन पुगे विधिको विधान सम्झिएर। म त खरानी भित्रको भूते जस्तो भएछु, म त खरानी भित्रको भूते जस्तो भएछु, म त खरानी भित्रको भूते जस्तो भएछु, उसको जुठो कुरा एक कान दो कान सम्झिएर, हातको पानी निचलाई रक्तदान सम्झिएर। हुनसक्छ नसा छचल्किरहेछ यो पहरमा, हुनसक्छ नसा छचल्किरहेछ यो पहरमा, हुनसक्छ नसा छचल्किरहेछ यो पहरमा, मात्र फुलको थुङ्गासँग गुणगान सम्झिएर, उसको झुटो कुरा एक कान दो कान सम्झिएर, आफ्नै अहोभाग्य सम्झिएर सम्मान सम्झिएर म अल्मलिएँ आभूषण मूल्यवान सम्झिएर, मूल्यवान सम्झिएर। धन्यवाद बहिनी।
धेरै राम्रो गजल सुनाउनु भयो दाजु, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई प्रतिक्रिया आएको छ दाजु राम्रो भनेर, हजुरले उहाँलाई के भन्न चाहनुहुन्छ र यो स्पन्दन परिवारलाई के भन्न चाहनुहुन्छ र मलाई पनि के भन्न चाहनुहुन्छ? म धेरै पछिबाट लाइभमा आएकी छु, केही कारणले गर्दा म बिचमा।
बहिनीको प्राविधिक समस्या हामीले राम्रोसँग स्पन्दन परिवारले राम्रोसँग बुझेको छ।
हजुर
बहिनीको पक्कै आगामी दिनहरूमा हामीसँग पक्कै सहभागिता रहनेछ, हामी विश्वस्त छौँ। बहिनीप्रति हामी सधैँ ऋणी छौँ, सधैँ ऋणी रहनेछौँ। साथै मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण मनमुटहरूमा म सधैँ आभार व्यक्त गर्दै बिदा हुन्छु। सकिन्छ भने बहिनी सबैलाई जोडिदिनु होला, रिक्वेस्ट आएको छ सबैलाई जोडिदिनु होला। धन्यवाद।
हुन्छ दाजु, हस् त दाजु, धन्यवाद, बिदा हुन चाहन्छु। हजुर, यतिखेर लोचन फुलको थुङ्गा दाजुले आफ्नो मुखार बिन्दुबाट गजल सुनाएर बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा मलाई रवि खड्का रोदन दाजुको नेपाली हुँ म भन्ने गजल प्राप्त भएको छ। म उहाँको गजलका शेरहरूलाई यसरी अगाडि बढाउन चाहन्छु। नेपाली हुँ यही म मर्छु पसिना हेरेर धौलागिरी, नेपाली हुँ यही म मर्छु पसिना हेरेर धौलागिरी, देखाउँ कि अनन्त चन्द्र सविता सक्नेछु छाती चिरी, देखाउँ कि अनन्त चन्द्र सविता सक्नेछु छाती चिरी। मेरो देश सिँगार्न बार महिना, मेरो देश सिँगार्न बार महिना आएर पश्चिम परी, धुलोले भरिपूर्ण आज छ भर्नी सोचु कहाँ के गरी, धुलोले भरिपूर्ण आज छ भनी सोचु कहाँ के गरी।
गोर्खाली जिउँदैछ हात खुकुरी बोक्ने छ भई दरिलो। गोर्खाली जिउँदैछ हात खुकुरी बोक्नेछ भई दर्बिलो। आए शत्रु छिन्लान् गर्दनहरू गर्दैनन् कहिले ढिलो। आए शत्रु छिन्लान् गर्दनहरू गर्दैनन् कहिले ढिलो। के सुन्दैछु म आज यो समस्या आयो कि ठुलै पिलो। के सुन्दैछु म आज यो समस्या आयो कि ठुलै पिलो। भान्साभित्र बिडाल भई पसिदिँदा नेपाल भोरे हिलो। भान्साभित्र बिडाल भई पसिदिँदा नेपाल भोरे हिलो। मिल्दा शुक्र बलादिको सुपसिना माटो छन् झन् उर्वर। सक्ने सूर्य समेत खान सहजै छन् सलैजा शङ्कर। देखाएर खुकुरी र तोप अरबौं माग्थे दुर्वाता पर। देखाएर खुकुरी र तोप अरबौं भाग्थे दुरात्मा पर। आयो रे कसरी अचम्म अहिले हाम्रो सिमाना बर। आयो रे कसरी अहिले हाम्रो सिमाना पर। झुक्ने छैन कदापि लक्ष्य नतिजी, झुक्ने छैन कदापि लक्ष्य नजिती हाम्रो सयौं टाकुरा। लक्ष्मी माधव व्यास छन्द लयमा रन्थे मुनाको कुरा। गौरीको कर्मा थियो झिलिमिली फुल्नै नफुल्ने फुट्नै नफुट्ने दसैँ आज फुटी भएछ कसरी गाँस्नै नमिल्ने। अहिले सन्ततिले पढेर स्कुलमा जाँदैन। अहिले सन्ततिले पढेर स्कुलमा जाँदैन। आ आ कि माग्दा न्याय रुँदै अदालत पुगी बहिनी कहाँ पो टिकी। माग्दा न्याय रुँदै अदालत पुगी बहिनी कहाँ पो टिकी। लाग्ने गर्छन् आज मर्न सजिलो होला कलेजो झिकी। लाग्ने गर्छन् आज मर्न सजिलो होला कलेजो झिकी। नेपाली हुँ खुलेर भन्छ कसले यस्तै भए दैनिकी। नेपाली हुँ खुलेर भन्छ कसले यस्तै भए दैनिकी। शङ्कर ढकालज्यू तानसेनबाट हामीलाई सम्झिनु भएको रहेछ। काजी पौवा पाल्पाबाट, हाल महालिङ्गधाम मालुङ्गाबाट स्याङ्जा उत्तर बहिनी क्षेत्रबाट हामीलाई सम्झिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको गजलका शेरहरूलाई मैले हल्का मिलाएन, त्यही भएर म माफी चाहन्छु। हजुर धन्यवाद छ दाजु हजुरलाई। मलाई आफ्नै मुखार बिन्दुबाट पनि भन्न चाहनुहुनेले कलमी भनेर लेख्नुहोला, म हजुरहरूलाई जोइन गर्नेछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो प्रतिक्रियाको लागि। मिठो वाचन सुन्दर बसाइ भन्नुभएको छ रामदेवाजीले। हजुर सर एकदमै धन्यवाद दिन चाहन्छु। यतिखेर फेरि मलाई लोचन फुलको ढुङ्गा दाजुले गजल पठाउनु भएको छ। आफ्नै अहोभाग्य सम्झिएर सम्मान सम्झिएर, आफ्नै अहोभाग्य सम्झिएर सम्मान सम्झिएर, म अल्मलिए आभूषण मूल्यवान सम्झिएर, म अल्मलिए आभूषण मूल्यवान सम्झिएर। बोझिलो रुख हुँ म चराहरूको जमघटमा, बोझिलो रुख हुँ म चराहरूको जमघटमा, मात्र लट्ठिन पुगे विधिको विधान सम्झिएर, मात्र लट्ठिन पुगे विधिको विधान सम्झिएर। आगोसँग आउँदै जाँदै छुटेपछि के समात्नु, आगोसँग आउँदै जाँदै छुटेपछि के समात्नु, हातको पानी निचलाई रक्तदान सम्झिएर, हातको पानी निचलाई रक्तदान सम्झिएर। म त खरानी भित्रको भुतभुते जस्तो भएछु, म त खरानी भित्रको भुतभुते जस्तो भएछु, उसको झुटो कुरा एकान दोकान भएर, उसको झुटो कुरा एकान दोकान भएर। हुन सक्छ नसा छचल्किरहेछ यो प्रहरमा, हुन सक्छ नसा छचल्किरहेछ यो प्रहरमा, मात्र फुलको थुङ्गासँग गुणगान सम्झिएर, मात्र फुलको थुङ्गासँग गुणगान सम्झिएर। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु हजुरलाई यो गजलको लागि। माफी चाहे, म यतिखेर पानी खान्छु है। हजुर, यतिखेर आयुष्मा देवकोटा आशाज्यूको गजल प्राप्त भएको छ मलाई। समयसँगै दौडिनु पर्ने करकाप कस्तो हो, समयसँगै दौडिनु पर्ने करकाप कस्तो हो, गुमेपछि थाहा भयो पश्चाताप कस्तो हो, गुमेपछि थाहा भयो पश्चाताप कस्तो हो। छोरो यतिसम्मको विद्वान भइसकेछ, छोरो यतिसम्मको विद्वान भइसकेछ, आज बालाई सोध्यो औँठा छाप कस्तो हो, आज बालाई सोध्यो औँठा छाप कस्तो हो। थोरै मौन बसे जस्तै, थोरै हल्का गरे जस्तै, थोरै मन बसे जस्तै, थोरै मौन बसे जस्तै, थोरै हल्का बसे जस्तै, यी आँखाहरूको वार्तालाप कस्तो हो, यी आँखाहरूको वार्तालाप कस्तो हो। केही चक्खुहरू आए, केही चक्कुहरू आए अगाडि उफ्रिएर गए, केही चक्खुहरू आए अगाडि उफ्रिएर गए, त्यसपछि बुझ्यो खुकुरीको दाप कस्तो हो, त्यसपछि बुझ्यो खुकुरीको दाप कस्तो हो। जो सुखैको अनुहार अटाउन सक्ने रहेछ, जो सुकैको अनुहार अटाउन सक्ने रहेछ, यार तिम्रो त दिलको पनि नाप कस्तो हो, यार तिम्रो त दिलको पनि नाप कस्तो हो। आहा, एकदमै राम्रो भावुक गजल हामीलाई आयुष्मा देवकोटा आशाज्यूले पठाउनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुर्गा छेत्रीज्यूले कार्यक्रम प्रस्तोता लगाई सम्पूर्णमा प्रणाम भन्नुभएको छ। हजुरलाई हाम्रो तर्फबाट पनि एकदमै नमन गर्न चाह्यौँ। यतिखेर मलाई एक मुक्तक पठाउनु भएको छ। कसैलाई शब्द शब्दमा, कसैलाई शब्द शब्द प्रहार भइदिए, कसैलाई शब्द शब्द प्रहार भइदिए, मन मुटुमै कसैको कारागार भइदिए, मन मुटुमै कसैको कारागार भइदिए, हाँसी हाँसी स्वीकार्थे मृत्युदण्ड पनि, हाँसी हाँसी स्वीकार्थे मृत्युदण्ड पनि, म प्रजा अनि कसै कसैको सरकार भइदिए, म प्रजा अनि कसै कसैको सरकार भइदिए। हाल काठमाडौँ किर्तिपुरबाट हामीलाई दुर्गा कुमारी पन्तज्यूले यतिखेर सम्झिनु भएको छ एउटा मुक्तक पठाएर। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मिस, एकदमै राम्रो मुक्तक पठाएर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, यसै क्रममा मलाई जियाम अपी खुसीज्यूको मुक्तक प्राप्त भएको छ। एकदमै म उहाँको मुक्तकलाई पनि यसरी अगाडि बढाउन चाहन्छु। धेरै लजाए अब लजाउँदिन, हार्नु छैन मलाई, धेरै लजाए अब लजाउँदिन, हार्नु छैन मलाई, धेरै डराए अब डराउँदिन, हार्नु छैन मलाई, धेरै डराए डराउँदिन, अब हार्नु छैन मलाई। तिम्रा अन्याय अत्याचार कति सहौँ ए पुरुष रूपी, तिम्रा अन्याय अत्याचार कति सहौँ ए पुरुष रूपी, पहिले पछि सारे अब सराउँदिन, हार्नु छैन मलाई, पहिले पछि सारे अब सराउँदिन, हार्नु छैन मलाई। अपेक्षा अपी खुसी अतरिया कैलालीबाट हामीलाई सम्झिनु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु मिस। राम्रो मुक्तकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, यतिखेर हामीलाई रामदेव बाजीले एकदमै साथ दिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। जोड्न चाहने मित्रहरूले कलमी भनेर लेख्नुहोला है, म उहाँलाई जोड्नेछु। चरम यातनामा भनेर सुषमा अभिलाषीज्यूको रचना प्राप्त भएको छ। चरम सन्तुष्टिको खोजी गरिरहेका हृदय गुमाएका ए निर्दयी भिडहरू हो, मान्छे भित्रै मानवता उदाङ्गै पारेका नग्न मानसिकताहरू हो। सत्यलाई बहिष्कार गरी यथार्थ नकार्न अतिरेक अन्धोपनको अभिमानमा मस्त ए पक्षपालकहरू हो। न्याय र सुरक्षाको प्रत्याभूमि सलिक पारी न्याय र सुरक्षाको प्रत्याभूति सकिलित पारी अपराध उन्मुक्त गराइरहेका ढोङ्गी रक्षक ए सत्ताधारीहरू हो। पढ्दा पढ्दै उहाँको हराए, माफी चाहे, एकदमै मैले पिन गर्न सकेन उहाँको लेखलाई। पढ्दा पढ्दै माथि गयो, खै यो यसरी किन हुन्छ, बेला बेला भइरहन्छ, मलाई थाहा भएन। यतिखेर म उहाँलाई माफी माग्न चाहन्छु। लोचन दाजु बताइदिनु होला है, यस्तो किन हुन्छ, अरूले पनि चलाएर हो कि? दीपक मुदबारीज्यूले नमन प्रस्तोता साथै स्पन्दन परिवार अनि साहित्यिक मनहरूमा भन्नुभएको छ, एकदमै नमन गर्न चाहे। धेरै धेरै राम्रो भन्नुभएको छ हरि पराजुलेज्यूले, नमन भन्न चाहे। यतिखेर फेरि मलाई गजलहरू किन एक्कासी माथि दाँदैछ दाजु, मैले नबुझेँ है। एक्कासी माथि गइरहेको छ, दुईटा गयो, अघि त केही भएको थिएन, सायद चलाएर हो कि अरूले पनि यस्तो हुँदो। हार्दिक आभार भन्नुभएको छ दुर्गा पन्तज्यूले, एकदमै धन्यवाद दिन चाहन्छु हजुरलाई। हामीलाई पनि हजुरले मुक्तक पठाएर साथ हौसला दिनुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद सजल प्यारी, मेरो मुक्तकलाई स्थान दिनुभएकोमा भन्नुभएको छ। एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे मिस मैले। यतिखेर दुर्गा छेत्रीज्यूले कलमी भनेर लेख्नुभएको छ। म यतिखेर दुर्गा छेत्रीज्यूलाई जोड्ने कोसिसमा छु, हेरौँ कतिको सफल भइन्छ उहाँलाई जोड्नमा। मैले उहाँलाई कल लगाइरहेकी छु, एडिङ मोडमा छ, हेरौँ कतिको सफल हुन्छौँ हामी उहाँलाई कार्यक्रममा भित्र्याउन।
अब म उठ्न सक्दैन, यस्तै हो। सम्पूर्ण साहित्यिक सम्पूर्णमा साहित्यिक सन्ध्याकालीन साहित्यिक अभिवादन स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु।
सर कार्यक्रममा हजुर एकदमै हजुर सन्चै हुनुहुन्छ सर?
मेरो आवाज सुनिरहेछ? मेरो आवाज
हजुर हजुर आवाज सुनिरहेको छ सर।
सन्चै त के भन्नु, हजुरहरूको छु, माया पाएको सन्तुष्ट हुनु पर्दछ। म विगत 6 हो, कहिले पनि उठ्न सक्दैन, कसैले पनि सुतेर वाचन गरेछ, सुतेर बोलेछ नभनिदिनु हुन अनुरोध गर्दछु, किनकि कहिले जिन्दगीमा कहिले उठ्न सक्दिनँ, यो पनि जानकारी गराउन चाहे।
हजुर नाइ
कसैलाई जानकारी नभएको हुन सक्छ,
हजुर एकदमै दुःख लाग्यो सर हजुरको यो खबर मैले पहिलोचोटि थाहा पाएँ होइन, एकदमै दुखी पनि भएँ भनौँ।
त्यसकारण मलाई अवसर दिनु खुसी छु। हुन्छ, म आइसकेपछि मलाई जोडिदिनु भयो, खुसी,
हुन्छ सर, जिन्दगीमा है कहिलेकाहीँ दुःख भइहाल्छ, तर पनि मान्छेले हौसला, आफ्नो मेहनत, आफूभित्रको आत्मबललाई बढाइराख्नुपर्छ।
धन्यवाद।
हजुर हुन्छ सर, हजुरको मुखारबिन्दुबाट सम्पूर्णलाई के सुनाउन चाहनुहुन्छ?
मैले यहाँ अब धेरै सुनाउन त धेरै सुनाएँ, आज गीत सुनाउँछु, आफैले लेखेको, कसैको कपी गरेको होइन, आफैले लेखेको गजल गीत सुनाउँछु।
हुन्छ सर, एकदमै एकदम।
हस्, म सुरु गरेँ है।
हुन्छ सर, हस्।
फुलले भौरा ताने सरी तान्यौ मलाई तिमीले, बैसालु त्यो रुखोतिर तान्यौ मलाई तिमीले। फुलले भौरा ताने सरी तान्यौ मलाई तिमीले, बैसालु त्यो रुखोतिर तान्यौ मलाई तिमीले, बैसालु त्यो रुखोतिर तान्यौ मलाई तिमीले। फुलले भौरा ताने सरी यौवनको खेल खेल्न सिपालु हो बुझे आज, ढिलो गरी बुझ्न पाए लुकाएको राज। यौवनको खेल खेल्न सिपालु हो बुझे आज, ढिलो गरी बुझ्न पाए लुकाएको तिम्रो राज। मञ्जलाई पगाल्नलाई जान्यौ मलाई तिमीले, बैसालुको रुखोतिर तान्यौ मलाई तिमीले, बैसालु त्यो रुखोतिर तान्यौ मलाई। फुलले भौरा ताने सरी
आहा,
चङ्गुलामा फसाउनु थियो, फसाएर छोड्यौ पनि। चङ्गुलामा फसाउनु थियो, फसाएर छोड्यौ पनि। मलाई मदन बनाएर मुना जस्तो सिधा बनी, जङ्घारामा एक्लै छोड्नु छान्यौ मलाई तिमीले, बैसालु त्यो रुखोतिर तान्यौ मलाई तिमीले, बैसालु त्यो रुखोतिर तान्यौ मलाई तिमीले। फुलले भौरा ताने सरी स्वार्थ लुट्यौ बैगुनीले, आज मलाई जिउँदै मार्यौ। सुधामा झैँ सिधा थिए, आज रावण हुन पार्यौ। स्वार्थ लुट्यौ बैगुनीले, आज मलाई जिउँदै मार्यौ। सुधामा झैँ सिधा थिए, आज रावण हुन पार्यौ। सन्दुकको सुनको थैला खान्यौ मलाई तिमीले, बैसालु रुखोतिर खान्यौ मलाई तिमीले, बैसालु त्यो रुखोतिर खान्यौ मलाई तिमीले। फुलले भौरा ताने सरी तान्यौ मलाई तिमीले, बैसालु त्यो रुखोतिर तान्यौ मलाई तिमीले, बैसालु त्यो रुखोतिर तान्यौ मलाई तिमीले। फुलले भौरा ताने सरी। धन्यवाद।
फुलले भमरा ताने सरी तान्यो मलाई तिमीले, बैसालु त्यो रुखोतिर हान्यो मलाई तिमीले। आहा सर, एकदमै एकदमै म त प्रेमिल भएर हजुरको त्यो वाचन शैली र हजुरका ती शब्दको लयहरूमा एकदमै मोहित भएँ। यति राम्रो, एकदमै धन्यवाद छ हजुरलाई, यो यति राम्रो सुनाएर हाम्रो स्पन्दन कार्यक्रम नै हजुरले एकदमै झलमल्ल बनाइदिनु भयो। धन्यवाद छ हजुरलाई धेरै धेरै। हजुरलाई वाहा वाहाको लस्कर एकदमै आइरहेको छ सर, हजुरहरूले के भन्न चाहनुहुन्छ?
हजुरलाई पनि हार्दिक आभार व्यक्त चाहन्छु। मलाई
एकदमै हजुरको यो प्रतिभालाई देखेर सुनेर वाहा वाहाको लस्कर।
सबभन्दा पहिला त मलाई जोडेर अवसर दिनुभएकोदेखि हार्दिक व्यक्त गर्न चाहन्छु। मेरो रचना सुनेर राम्रो नराम्रो जस्तो कमेन्ट दिनुभए पनि त्यसको लागि त्यो मेरो लागि आशीर्वाद हुनेछ र यो स्पन्दनका कार्यक्रम, स्पन्दन कार्यक्रम शिखर चुमोस्, हजुरको वाचन शैलीले पनि शिखर चुम्नेछ भन्ने विश्वास लिएको छु र सम्पूर्ण साहित्यिक मनमुटुहरूको शुभ रहोस् कामना गर्दै अहिलेलाई छुटिन चाहन्छु। नमस्कार।
हजुर एकदमै धन्यवाद छ सर। बिदा हुन चाहन्छु, स्वस्थ रहनु, सधैँ खुसी रहनुहोस्। यतिखेर हुनुहुन्थ्यो हामीसँग नवलपरासीबाट दुर्गा छेत्रीज्यू। सर यति राम्रो आफ्नो गीत सुनाएर आफ्नै शब्द आफ्नै आवाजमा सुनाएर जानुभयो। एकदमै म त एकदमै प्रेममा डुबेर उहाँको यो गीतको लहरमा तैरिरहेकी थिएँ। हजुरहरूलाई पनि राम्रो लाग्यो होला आशा छ। कस्तो मिठो वाचन गरेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको अलि अवस्था नाजुक रहेछ। मैले खबर सुन्दाखेरि नराम्रो लाग्यो। कामना छ भगवानले उहाँलाई भित्री आत्मबल बढाइराख्नुहोला सधैँ। एकदमै आशीर्वाद शुभकामना दिन चाहन्छु मेरो तर्फबाट उहाँलाई। हजुर, यतिखेर लोचन फुलको थुङ्गा दाजुले हजुर दाजु एकदमै माफी चाहे मैले, किनकि म्यासेजहरू एकदमै कमेन्टहरू माथि सर गइदिरहेको छ, खै किन थाहा छैन। कलमी भनेर लेख्नु भएको थियो तर एक्कासी माथि गयो, तर कसले भन्नुभयो त्यो?